हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ युट्युब सब इन्डियन पियु वाइटी च्यानलमा। सदाका जस्तै आज पनि एजुकेसनल कन्टेन्टका साथ कक्षा 10 लेखा विषयको पाठ 3 मा अन्तर्गत रहेर ब्याङ्क बिमा तथा वित्तीय संस्थाको सम्पूर्ण अभ्यास लिएर आएको छु। एसईई 2082 को लागि केही मद्दत गर्ने उद्देश्यले एसईई सम्बन्धी भिडियोहरू मैले निरन्तर रूपमा चाहिँ अपलोड गरिरहेको नै हुन्छु। भिडियो कस्तो लाग्छ, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियोमा केही सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा प्रतिक्रिया राख्न नभुल्नुहोला।
अब हामी चाहिँ डाइरेक्ट
सुरु गरौँ है त।
यहाँ चाहिँ अभ्यास खण्डमा अभ्यासको प्रश्न नम्बर 1 मा तल दिएका प्रश्नहरूको चाहिँ अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। जुन चाहिँ यहाँ चाहिँ वित्तीय संस्थाले कस्ता कारोबार गर्दछ भन्ने चाहिँ यो भेरी सर्ट क्वेसन भिएसक्यूमा आउने प्रश्न हो, जुन चाहिँ तपाईँहरूलाई फाइनल इक्जाममा भने चाहिँ 75 को मार्क्समा चाहिँ 11 वटा चाहिँ भेरी सर्ट क्वेसनहरू सोध्छ। यसबाट पनि एउटा भेरी सर्ट क्वेसनहरू पर्छ। अब त्यसबाट तपाईँहरूको क्वेसनको लागि चाहिँ यहाँ चाहिँ दिएको छ भेरी सर्ट क्वेसनहरू एक वाक्यमै सकिन्छ, यसको एन्सरहरू छोटो हुन्छ। वित्तीय संस्थाले कस्ता कारोबार गर्दछ भनेको छ। वित्तीय संस्थाले विभिन्न व्यक्ति, कम्पनी वा संस्थाहरूबाट निक्षेप स्वीकार गर्ने तथा लगानी गर्ने जस्ता कार्यहरू गर्दछ भनेर ट्याक्क तपाईँले यसरी सजिलो एन्सर लेख्न सक्नुहुन्छ। त्यसै गरी खमा रहेको छ विशेष कोष अन्तर्गत पर्ने कुनै दुई संस्थाहरूको उदाहरण दिनुहोस्। विशेष कोष अन्तर्गत पर्ने दुई संस्थानहरू भनेको चाहिँ एउटा सञ्चय कोष र लगानी कोष चाहिँ दुईटा संस्थानहरू हुन्। अनि त्यसपछि वित्तीय संस्थाले बचत एकाइबाट घाटा एकाइका कोषहरूको प्रवाह कसरी गर्दछन् भनेको छ। अन्य वित्तीय संस्थाहरूले सम्पत्तिहरू बिक्री गरी वित्तीय स्रोत सङ्कलन गर्दछन् भने एकातिर यसरी सङ्कलन भएको पुँजीलाई कोषका मार्गकर्ताहरूले निष्कासन गरेका सम्पत्तिहरूमा लगानी गरी कोषको आपूर्ति गर्दछन्। यसर्थ वित्तीय संस्थाहरूले बचत एकाइबाट घाटा एकाइमा चाहिँ प्रवाह गर्दछन् भनेको छ। कसरी युज प्रवाह गर्छन् भन्नेको बारेमा चाहिँ ती विश्लेषण गरेर चाहिँ छोटो लेख्न सकिन्छ। अनि घमा छ ब्याङ्क भनेको के हो। अब ब्याङ्क भनेको तपाईँहरूलाई चाहिँ सजिलो भाषामा थाहा नै छ। सामान्यतया ग्राहकको चल अचल सम्पत्तिको सुरक्षा राखी ग्राहकको आदेशअनुसार त्यो सम्पत्ति फिर्ता वा परिचालन गर्ने संस्थालाई चाहिँ ब्याङ्क भनिन्छ। एउटा वित्तीय संस्था हो जसले चाहिँ ग्राहकहरूको चाहिँ अब सम्पत्ति अथवा पैसाहरूलाई चाहिँ लगानी गर्छ, विभिन्न क्षेत्रहरूमा परिचालन गर्छ, अनि त्यसपछि तिनीहरूलाई चाहिँ ब्याज प्रदान गर्छ। त्यस्तै प्रकारले चाहिँ लेख्न सकिन्छ। अनि ङमा छ नेपालमा आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात कहिलेबाट भएको हो भनेको छ। नेपालमा विक्रम सम्वत 1994 सालमा सर्वप्रथम नेपाल ब्याङ्कको लिमिटेडको स्थापना भई आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भएको छ। भनेपछि 1994मा चाहिँ जब नेपाल ब्याङ्कको लिमिटेड भनेको नेपालको पहिलो ब्याङ्क पनि हो, नेपाल ब्याङ्कको सुरुवात भयो, त्यसपछि चाहिँ आधुनिक ब्याङ्किङ प्रणालीको चाहिँ सुरुवात भएको चाहिँ पाइन्छ। अनि चौमा छ केन्द्रीय ब्याङ्कलाई परिभाषित गर्नुहोस् भनेर दिएको छ। नेपालको केन्द्रीय ब्याङ्कको नाम नेपाल राष्ट्र ब्याङ्क हो। नेपालमा यसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको। अब केन्द्रीय ब्याङ्कलाई परिभाषित गर्दा चाहिँ यहाँ चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क हो, यसको चाहिँ स्थापना मात्र लेख्यौँ। अब तपाईँलाई के विशेष रूपमा लेख्न पर्यो भने देशको नोट निष्कासन गर्ने तथा सम्पूर्ण वित्तीय कारोबारहरूको नियन्त्रण र व्यवस्थापन गर्ने उद्देश्यले सञ्चालित नेपाल सरकारको ब्याङ्कलाई चाहिँ के भनिन्छ? केन्द्रीय ब्याङ्क भनिन्छ। अब केन्द्रीय ब्याङ्कका कार्यहरू तपाईँलाई थाहा छ, तिनी पनि भइहाल्यो। यो कार्य तपाईँलाई चाहिँ इक्जाममा चाहिँ केन्द्रीय ब्याङ्क अथवा वाणिज्य ब्याङ्कका कार्यहरूबाट चाहिँ लङ क्वेसन अथवा 5 मार्क्समा चाहिँ तपाईँलाई ढुक्कैबाट चाहिँ आउन सक्छ। अनि छमा छ केन्द्रीय ब्याङ्कलाई सरकारको ब्याङ्क किन भनिएको हो भनेको छ। केन्द्रीय ब्याङ्कले नेपाल सरकारलाई आर्थिक नीति, मुद्रा तथा पुँजी बजार लगायतका महत्त्वपूर्ण आर्थिक सूचकहरूको अवस्था जस्ता विषयमा सल्लाह दिने कार्य गर्ने भएकाले यसलाई चाहिँ सरकारको ब्याङ्क भनिन्छ। अनि चौमा छ विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार कुन ब्याङ्कलाई हुन्छ भनेको छ। अब विदेशी विनिमयको नियन्त्रण भनेको केन्द्रीय ब्याङ्कलाई नै हुन्छ, अरूलाई त हुने कुरै भएन। केन्द्रीय ब्याङ्कको देशको मुख्य ब्याङ्क भनेको। अनि वाणिज्य ब्याङ्कहरू कुन वर्गमा पर्दछन् भनेको छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा चारवटा इजाजत प्राप्त अथवा क ख ग घ भनेर छुट्याएको छ, जसमा चाहिँ क वर्गमा वाणिज्य ब्याङ्क पर्छन्, खमा चाहिँ विकास ब्याङ्कहरू पर्छन्। अनि योमा छ वाणिज्य ब्याङ्कले एजेन्टको रूपमा गर्ने कार्यहरू के के हुन् भनेको छ। अब एजेन्टको रूपमा काम कसरी गर्छ अथवा के के गर्छ भनेपछि ग्राहकहरूको कमिसन एजेन्ट भएर सेयर, ऋणपत्र, बहुमूल्य सम्पत्ति आदिको जिम्मा लिने, दाखिला खारेज गराउने, खरिद बिक्री गर्ने, सेयर वा ऋणपत्रको ब्याज र मुनाफा बुझ्ने जस्ताहरू कार्य गर्दछ। अब मुख्य रूपमा एजेन्ट भएर चाहिँ यसले चाहिँ सेयर मार्केटहरूको चाहिँ सेयरहरू खरिद बिक्री उसमा चाहिँ सहयोग पनि गरेको हुन्छ।
अनि टमा छ साख सिर्जना भनेको के हो? वाणिज्य ब्याङ्कले सङ्कलित सीमित निक्षेपबाट तोकिएको सीमाभित्र रही निक्षेपभन्दा धेरै गुणा बढी रकम लगानी गर्ने कार्यलाई चाहिँ साख सिर्जना भनिन्छ भनेर चाहिँ सजिलो रूपमा एन्सर लेख्न सकिन्छ। अठमा छ विकास ब्याङ्कको स्थापनाको मुख्य उद्देश्य। अब विकास ब्याङ्क भनेको निश्चित क्षेत्रको प्राथमिकताको विकासको लागि हो। विकास ब्याङ्कको स्थापनाको मुख्य उद्देश्य भनेको चाहिँ प्राथमिक क्षेत्रको विकास लगानी गर्ने हो। विकासमा चाहिँ लगानी भनेको चाहिँ विकास ब्याङ्कहरू चाहिँ एउटा निश्चित क्षेत्रको एरियामा चाहिँ तोकेर चाहिँ स्थापना भएका हुन्छन्, जस चाहिँ यसको चाहिँ देशभरि चाहिँ विकास ब्याङ्कहरूको चाहिँ शाखाहरू चाहिँ खासै हुँदैनन्। वाणिज्य ब्याङ्कहरू चाहिँ देशका विभिन्न ठाउँहरूमा धेरै ठाउँमा शाखा हुन्छन् भने केन्द्रीय ब्याङ्कको निश्चित केही क्षेत्रहरू हुन्छ, त्यसमा मात्रै शाखाहरू हुन्छ। यो भनेको चाहिँ यसको उद्देश्य नै प्राथमिक क्षेत्रको विकासमा चाहिँ लगानी गर्ने हो। अब डमा छ विकास ब्याङ्कका कुनै दुईवटा उदाहरण दिन्छु। कृषि विकास ब्याङ्क, नेपाल औद्योगिक विकास निगम भनेर चाहिँ दुईवटा ब्याङ्कहरू भइहाल्यो। अरू पनि धेरै विकास ब्याङ्कहरू छन्, जस्तै साइन रेसुङ्गा डेभलपमेन्ट विकास ब्याङ्क भनेर एउटा चाहिँ छ अर्को ब्याङ्क पनि, त्यस्तै धेरै प्रकारका छन्, त्यो लेख्न सक्नुहुन्छ कुनै एउटा। अनि चुक्ता पुँजीको आधारमा नेपालमा वित्त कम्पनीका प्रकार भनेको छ। वित्त कम्पनीका प्रकार भनेको बिक्री वित्त कम्पनी, व्यक्तिगत कर्जा वित्त कम्पनी र व्यावसायिक कर्जा वित्त कम्पनी गरेर चाहिँ तीन प्रकारका रहेका छन्। अब अणमा छ लघुवित्त वित्तीय संस्थाले कसरी बचत परिचालन गर्ने र ऋण प्रदान गर्ने कार्य गर्दछन् भनेको छ। लघुवित्त वित्तीय संस्थाले ससाना उद्यम, व्यवसाय, पेसादेखि लिएर आर्थिक तथा सामाजिक रूपमा विभिन्न वर्ग तथा समूहहरूबाट बचत परिचालन गरी ऋण प्रदान गर्दछन् भनेको छ। यो चाहिँ लघुवित्त हो। तपाईँहरूले चाहिँ लघुवित्तले चाहिँ कसरी परिचालन गर्छ भन्ने बारेमा लेख्न सक्नुभयो। यो चाहिँ सजिलो हुनेछ, मौखिक रूपमा आफ्नो भाषामा पनि मिलाएर लेख्न सक्ने प्रश्नको एन्सर हो यो चाहिँ। पूर्वाधार विकास ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? यस ब्याङ्कको स्थापना किन गरिएको? पूर्वाधार विकास ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 2075 साल जेठ 25 गते भएको। यस ब्याङ्कको स्थापना देशको विभिन्न क्षेत्रमा चाहिँ विकास गर्न गरेको छ। अनुसार प्राथमिक विकासमा विकास ब्याङ्कहरू चाहिँ प्राथमिक क्षेत्रको विकासको लागि भनिएको छ भनेर उद्देश्य चाहिँ हामीले माथि लेखिसक्यौँ। त्यसै गरेर चाहिँ अब रिजन चाहिँ त्यही नै हुनसक्छ। अनि थमा छ बिमाका दुई पक्षहरू के के हुन् भन्नु छ। बिमाका दुई पक्षहरू बिमक र बिमित हुन्छन्। बिमाका सिद्धान्तहरू, बिमाका चाहिँ कति सिद्धान्त हुन्छन्। अब बिमाका सिद्धान्तहरू छ वैधताको सिद्धान्त, बिमा योग्यताको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त, अपवादको सिद्धान्त, यस प्रकार चाहिँ लेख्न सकियो। अनि धमा छ बिमाको अपवादको सिद्धान्त भनेको के हो? अब तपाईँहरूले चाहिँ यो भेरी सर्ट क्वेसन एन्सरहरू नै यसरी रहेको छ। अब तपाईँहरूलाई यो चाहिँ हेर्नुहोला, पुनर्बिमा सम्बन्धी धेरै कुराहरू चाहिँ भेरी सर्ट क्वेसनले चाहिँ सम्पूर्ण धेरै क्वेसन पाठका चाहिँ भित्रका मुख्य मुख्य क्वेसनहरूलाई चाहिँ यहाँ चाहिँ समेटिसकेको छ एक्सर्साइज क्वेसनले। अनि त्यसपछि कर्मचारी सञ्चय कोषको कुनै दुईवटा कार्यहरू लेख्नुहोस्। सामाजिक सुरक्षा कोषको स्थापना किन गरिएको हो? अनि त्यसपछि चेक भनेको के हो? कारोबारको सिलसिलामा बढी प्रचलित चेक कुन हो? कारोबारको सिलसिलामा बढी प्रचलित भनेको चाहिँ चेकको भुक्तानी कसरी बाह्य चेक भएको अनि खाता कसरी भुक्तानी गरिन्छ, चेक र ड्राफ्ट बीच दुईवटा भिन्नता, प्रतिपत्रमा संलग्न हुने पक्षहरू, आफ्नो खातामा भएको जम्मा रकम मात्र झिक्न प्रयोग गरिने कार्डलाई के भनिन्छ, यस्ता विविध कुराहरू चाहिँ यहाँ चाहिँ रहेको छ। ई ब्याङ्किङ भनेको के हो? अनि मुद्राको अल्पकालीन कारोबार हुने बजारलाई के भनिन्छ? पुँजी बजारमा कारोबार हुने वित्तीय उपकरणहरू के के हुन्? अनि यसै गरेर चाहिँ हाम्रो चाहिँ कतिवटा हसम्म चाहिँ भेरी सर्ट क्वेसन एन्सरहरू चाहिँ सल्भ गरिसकेका छौँ। यहाँ चाहिँ तपाईँहरूले सरर हेर्नु होला। अब हाम्रो 2 नम्बरमा छ तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। अब यहाँ जाऊँ। यो भनेको चाहिँ 5 मार्क्समा आउने क्वेसनहरू हो, यो चाहिँ इम्पोर्टेन्ट छ। वित्तीय संस्थाको परिचय दिनुहोस् र यसका कार्यहरू चाहिँ बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर दिएको छ। अब वित्तीय क्षेत्रमा छरिरहेको पुँजीलाई बचतका रूपमा सङ्कलन गरी आवश्यक क्षेत्रमा लगानी गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ वित्तीय संस्था भनिन्छ। विभिन्न व्यक्ति, कम्पनी वा संस्थाहरूबाट निक्षेप स्वीकार गर्ने, सापट्टि लेनदेन गर्ने तथा लगानी गर्ने जस्ता वित्तीय कारोबारहरू गर्ने यिनीहरूको मुख्य उद्देश्य रहेकाले यस्ता संस्थाहरूलाई वित्तीय संस्था भनिएको हो। विभिन्न संस्थाहरूले विभिन्न माध्यमबाट वित्तीय संसाधनको सङ्कलन तथा परिचालन गरी वित्तीय व्यवस्था सम्बन्धी कार्य गर्दछन्। यसका कार्यहरू चाहिँ यस प्रकार रहेका छन् भनेर यसरी चाहिँ लेख्न सकियो। अब भने अर्को प्रश्नतर्फ लागौँ।
अब खमा ब्याङ्क भनेको के हो, यसका प्रकारहरू संक्षिप्तमा चर्चा गर्नुहोस् भनेको छ। उत्तर छ, सामान्यतया ग्राहकको चलअचल सम्पत्तिको सुरक्षा राखी ग्राहकको आदेशअनुसार त्यस्तो सम्पत्ति फिर्ता वा परिचालन गर्ने संस्थालाई ब्याङ्क भनिन्छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको हो। त्यसैले नेपाल ब्याङ्क लिमिटेडलाई नेपालको पहिलो ब्याङ्क पनि भनिन्छ भनेर एउटा ब्याङ्कको परिचय मात्र हामीले सामान्य दियौँ। अब ब्याङ्कका प्रकारहरू संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। अब ब्याङ्कका प्रकार भनेको चाहिँ एउटा छ नेपालमा भएको चाहिँ केन्द्रीय ब्याङ्क हो। अब देशको मौद्रिक प्रणाली व्यवस्थित रूपमा सञ्चालन गर्न वाणिज्य तथा अन्य ब्याङ्कहरूका गतिविधि नियन्त्रण तथा नियन्त्रण गर्ने उद्देश्यले स्थापित प्रमुख सरकारी ब्याङ्कलाई चाहिँ केन्द्रीय ब्याङ्क भनिन्छ। 2013 वैशाख 14 गते चाहिँ केन्द्रीय ब्याङ्कको स्थापना भएको हो। भनेको चाहिँ नेपालमा चाहिँ केन्द्रीय ब्याङ्कको स्थापना कहिले भएको हो भन्ने पनि चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट प्रश्न चाहिँ हो। वाणिज्य ब्याङ्क देशको उद्योग व्यापार र वाणिज्यलाई प्रोत्साहन गर्ने र सञ्चालन सम्बन्धी कार्यमा सहयोग पुर्याउने उद्देश्यले स्थापित ब्याङ्कलाई चाहिँ वाणिज्य ब्याङ्क भनिन्छ। वाणिज्य ब्याङ्कको रूपमा वाणिज्य ब्याङ्कको स्थापना नाफा कमाउने उद्देश्यले गरिएको हुन्छ। नेपालको सन्दर्भमा 1954मा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको वाणिज्य ब्याङ्क चाहिँ रूपमा चाहिँ स्थापना भएको हो। अब विकास ब्याङ्क भनेको छ सामान्यतया भनेको देशको विशेष क्षेत्रको विकास गर्न लगानी गर्ने उद्देश्यले स्थापना भएका संस्थालाई विकास ब्याङ्क भनिन्छ भनेको छ। अब खासमा चाहिँ केन्द्रीय ब्याङ्कका अनुसार ब्याङ्कहरूलाई चाहिँ चार वर्गमा विभाजन गरेको छ। क वर्गको वित्तीय संस्था, ख वर्गको, ग वर्ग र घ वर्गको भन्ने छ। ग वर्गमा चाहिँ वित्तीय कम्पनी पर्छ भने घ वर्गमा चाहिँ लोकवित्त वित्तीय संस्थाहरू चाहिँ पर्दछ। गमा केन्द्रीय ब्याङ्कको उद्देश्य लेख्नुहोस् भनेको छ। केन्द्रीय ब्याङ्कका उद्देश्यहरू यस प्रकार छन्। अर्थतन्त्रको त्यो विकासको निमित्त मूल्य र सदनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सो व्यवस्थापन गर्ने, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रबन्धन गर्न, अनि त्यसै गरी सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्न, ब्याङ्क तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, अनि नेपाल अधिराज्यको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने चाहिँ केन्द्रीय ब्याङ्कको चाहिँ उद्देश्यहरू चाहिँ हुन्। यसै गरी घमा विकास ब्याङ्कले कस्ता ब्याङ्किङ तथा वित्तीय कारोबारहरू गर्दछन् भनेको छ। विकास ब्याङ्कले कृषि क्षेत्रको विकास गर्ने, सरकारको प्राथमिकता तोकेको ठाउँमा विकास गर्ने, औद्योगिक क्षेत्रको विकास गर्ने अनि ग्राहकको अभिकर्ता भई कार्य गर्ने, विपणन सेवा प्रदान गर्ने, विदेशी मुद्रा विनिमय सेवा प्रदान गर्ने जस्ता ब्याङ्किङ तथा वित्तीय कारोबारहरू गर्दछ। अब वित्त कम्पनी भनेको के हो र वाणिज्य ब्याङ्कभन्दा वित्त कम्पनी कसरी भिन्न छ भनेको छ। वित्त कम्पनी भनेको चाहिँ उपभोक्ता तथा व्यापारीलाई ऋण प्रदान गर्ने विशेषीकृत वित्तीय संस्थालाई चाहिँ वित्तीय कम्पनी भनिन्छ। वाणिज्य ब्याङ्कले जस्तो ग्राहकबाट निक्षेप सङ्कलन गरी चेक खाता सञ्चालन गर्ने काम वित्त कम्पनीहरूले गर्दछन्। यिनीहरूले चाहिँ आवश्यक लगानी योग्य रकमको प्रबन्ध विभिन्न प्रतिभूतिहरू बिक्री गरी तथा ब्याङ्कहरूबाट ऋण लिई गर्दछन् भनेर चाहिँ लेख्न सकिन्छ। यो भिडियो लङ हुने भएको कारणले गर्दाखेरि आजको लागि चाहिँ यति एन्सरहरू, पार्ट टूमा सम्पूर्ण एन्सरहरू आउनेछ। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। Thanks for watching.